के तपाईहरू जर्मनीको वान अफ the best युनिभर्सिटिजहरूमा पढ्न चाहनुहुन्छ? यहाँ छन् 7वटा best university, number 1, number 2, number 3, number 4, 5, 6 and 7। ल आउनुहोस्, म तपाईहरूलाई भन्छु कसरी यी बेस्ट युनिभर्सिटीहरूमा फ्रीमा पढ्न पाइन्छ भनेर। यी 7वटा युनिभर्सिटीहरूले 8वटा कोर्समा छात्रवृत्ति प्रदान गर्दै आइरहेका छन्। अब कुन छात्रवृत्ति अर्थात् स्कलरसिप भन्नुहुन्छ भने DAAD अन्तर्गत पर्ने एउटा प्रोग्राम छ, हेल्मुट स्मिट प्रोग्राम। त्यस अन्तर्गत मास्टर लेभलको लागि public policy and good governance अन्तर्गत पर्ने कोर्सहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। ती 8वटा कोर्सहरू जसले public policy and good governance सेक्टरमा काम गर्छन् या काम गर्ने इच्छा राखेका छन्, तिनीहरूको लागि यो सुटेबल कोर्स हो। कुन क्षेत्रका मान्छेहरूले यो स्कलरसिपको लागि भर्न पाउँछन् भन्नुहुन्छ भने सोसियल साइन्सेसहरू पढिरहेका या पढिसकेका, त्यसै गरी political science, public administration, law पढ्नेहरू, त्यसै गरी बिजनेस म्यानेजमेन्ट पढिरहेकाहरूले पनि यो कोर्सको लागि अप्लाई गर्नलाई पाउँदछन्। प्रत्येक महिना अहिलेको तत्कालीन समयमा प्रत्येक महिना 850 रुपियाँ, त्यसै गरी हेल्थ इन्सुरेन्समा कन्ट्रिब्युसन गरिदिन्छ, अनि रेन्ट सब्सिडी दिन्छ, ट्राभल एलाउन्समा पनि केही कन्ट्रिब्युसन गरिदिन्छ, त्यसै गरी रिसर्च र स्टडीको लागि केही सब्सिडीहरू प्रदान गर्छ। भनेपछि तपाईहरूले जुन सोच्नुहुन्छ त्यो सोचभन्दा बढी नै तपाईहरूले पाउनुहुन्छ। अब रिक्वायरमेन्ट्समा के भन्नुहुन्छ भन्दाखेरि जसको नेपालमा 4 वर्ष ब्याचलर छ, अर्थात् जसले मास्टर सकिसकेको छ तिनीहरूको लागि, अर्थात् जसले फर्स्ट इयरको मास्टर क्लियर गरेर सेकेन्ड इयरमा पढ्दैछ त्यसले पनि पाउँछ। त्योदेखि बाहेक ल्याङ्ग्वेज रिक्वायरमेन्ट्स हैन, इङ्ग्लिसबाट पढ्ने कि जर्मनबाट पढ्ने, अनि त्यसै गरी लेटर अफ मोटिभेसन बनाउँदा एउटा तपाईहरूलाई जानकारी दिउँ, टिप्स दिउँ कि तपाईहरू जुन युनिभर्सिटीमा अप्लाई गर्न जाँदै हुनुहुन्छ, तपाईलाई जुन कोर्स राम्रो लाग्यो त्यो कोर्सको मोडुल गएर हेर्नुहोला, अनि त्यो मोडुल अनुसार तपाईले मोटिभेसन लेटर तयार गर्नुहोला। किनभने त्यो रिक्वायरमेन्ट्सभित्रमै लेखेको छ मोटिभेसन कसरी बनाउने भनेर। अनि त्यसै गरी तपाईलाई रिकमेन्डेसन लेटर माग्छ, त्यो कुनै पनि युनिभर्सिटीको प्रोफेसरबाट बनाउनु होला, अर्थात् तपाईँ पढिराख्नु भएको युनिभर्सिटीबाट। त्यो युनिभर्सिटी अनुसार वर्क एक्सपिरियन्स पनि माग्छ, त्यो 6 महिनादेखि 2 वर्षसम्मको भनेर भनेको छ। तपाईँको एजुकेसन ग्याप 6 वर्षभन्दा माथिको हुनु हुँदैन, यो कुरा चाहिँ याद गर्नुहोस् है। यो स्कलरसिपको लागि तपाईँहरूले 1 वर्ष अगाडि नै अप्लाई गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष 1 जुनदेखि 31 जुलाईसम्मको एप्लिकेसन पिरियड हो, अनि त्यो समयमा तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई डिसेम्बरको लास्टसम्ममा थाहा भइसकेको हुन्छ तपाईँले स्कलरसिप पाउनुभयो या भएन। कुनै कुनै युनिभर्सिटीहरूले यदि तपाईँहरू सर्ट लिस्टमा निक्लिनु भयो भने, पर्नुभयो भने तपाईँहरूलाई इन्टरभ्यूको लागि पनि बोलाउने छ। यो स्कलरसिपको लागि 30 देखि 50% विद्यार्थीहरूले भर्ना पाउँदछन्। भनेपछि एकजना विद्यार्थीले दुईटा बेस्ट युनिभर्सिटीहरूमा अप्लाई गर्दछ, त्यसमध्येमा पनि 30 देखि 50% विदेशी विद्यार्थीहरूको त्यो कोटा छुट्याइएको छ। भनेपछि नेपालमा जसले पपुलेसन स्टडिज, सोसियोलोजी, हैन, demography, political science, culture, business management लिएर पढिरहेका छन्, तिनीहरूको पर्सेन्टेज त धेरै हाई हुन्छ। कुन मिडियमबाट पढाइ हुन्छ भनेर भन्नुहुन्छ भने 6वटा कोर्सहरू टोटली अङ्ग्रेजी माध्यमबाट, तपाईँले जुनसुकै माध्यमबाट पढ्नको लागि एडमिसन पाए पनि अर्थात् स्कलरसिप पाए पनि त्यसभित्र 6 मन्थको जर्मन ल्याङ्ग्वेज कोर्स इन्क्लुड छ, यो स्कलरसिपले कभर गर्दछ। अब तपाईहरूलाई म के भन्छु भन्दाखेरि म ती सबै युनिभर्सिटीहरूको लिङ्क यो मेरो च्यानलको तल राखिदिनेछु।
त्यहाँ गएर सर्च गर्नुहोला अनि त्यसका क्राइटेरियाको बारेमा हेर्नुहोला अनि अप्लाई गर्नुहोला। यो स्कलरसिपभित्र अर्थात् यो Public Policy and Good Governance अन्तर्गत पर्ने कोर्सहरू बेला बेलामा चेन्ज भइरहन्छन्। मैले मेन मेन कुरो तपाईँहरूलाई भने, अब तपाईँहरूको कर्तव्य के हो भन्नुहुन्छ भने त्यो युनिभर्सिटीका वेबसाइटमा, पोर्टलमा गएर चेक गर्नुहोस्, त्यसका रिक्वायरमेन्ट्सहरू हेर्नुहोस् अनि त्यही अनुसार अप्लाई गर्ने कोसिस गर्नुहोस्। ल त जाँदा जाँदै तपाईँहरूलाई एउटा अनुरोध, यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागिरहेको छ र यस्तै खालका सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला।